की जय गोर्खा। अब मात्रै त जय गोर्खा। भर्खर एमपी इलेक्सनमा यत्रो मेहनत गरेर तपाईहरुले भोट मेरा लागि भोट माग्नुभयो, थपक्कै एउटा फेरि अर्को पनि जिम्मेदारी आयो। तर हेर्नु, यो जो पनि हामीले गरिरहेका छौँ, हाम्रा आउने जति पनि पिँढी आउँछ हो त्यसका लागि राम्रो ठाउँ बनाउँदैछु भन्ने हामीलाई मनमा एउटा धेरै सन्तोष राख्दा हुन्छ। चुनाव दुईटा भए, एमपी चुनाव र यो चुनावमा त्यति फरक केही छैन हामीहरूका लागि। एउटा मेम्बर अफ पार्लियामेन्ट हो, एउटा एमएलए हो, तर हामीहरूका चुनावका मुद्दा त्यतिखेर जो थियो आज पनि त्यही छ। ठुलो मुद्दा चाहिँ के हो भन्दा भोट कसलाई दिने। एउटा चाहिँ भए जयचन्द, आफ्नो जातिलाई बेच्ने, आफ्नो माटोलाई बेच्ने, जति पनि पैसा पप्प मुखामा सबै हाल्ने, है त। अनि अरू चाहिँ हामीहरूका दाजुहरू हेर्नु, आफ्नो जातिका लागि त्याग गर्ने, छातीमा गोली खान पनि सक्ने, घर छोडेर जंगलमा बसेर जंगलको रोटी खान पनि सक्ने। त कसलाई भोट दिनु त? चोरका खन्तीलाई, जसले आफ्नो माटो र आफ्नो जातिलाई बेच्यो उसलाई? त्यो ठुलो प्रश्न हो। हाम्रा विमल दाजु हेर्नु, जति नै दुःख पाए पनि, त्यत्रो कष्ट सहेर पनि आज पनि उहाँले हामीहरूलाई त कहिले पनि बेच्नु भएन नि। आज पनि ऊ भाग्दै जंगलमै पहाडमै बसिराख्नु भएको छ नि। र एक दिन एउटा उसलाई आशा छ आज पनि, आज नै त भोलि हामीहरूको जुन जुन माग छ यो हामीले जरुर पाउँछौँ। र यो जो अत्याचार जुन बंगालका सरकारले यो पहाडमा गरिरहेको छ, यसको अन्त एक दिन चाहिँ अवश्य आउनेछ। र तपाईहरुलाई जति डराए पनि, जति धम्काए पनि नडराउनुहोस्। यत्रो दिनसम्म, यत्रो सालसम्म हजुरहरूले हौसला राख्नुभयो, अलिकति केही क्षण अझै पर्खिदिनुहोस् र हाम्रो राम्रो दिन, हामी हाँस्ने दिन अवश्य आउनेछ अनि जल्दी आउनेछ। एउटा अर्को कुरो पनि अहिले अलिकति मैले सुने, बीजेपीको झन्डामा किन? एउटा म क्लेरिफाई गर्न चाहन्छु, किन भन्दा म बीजेपीकै क्यान्डिडेट हो, 20 सालदेखि यो पार्टीलाई म जान्छु, मेरा लागि मेरो आमा जति नै हो बीजेपी। यो पालिका चुनावमा पनि बीजेपीले मेरा सिम्बलमा लड या मेरो क्यान्डिडेट उठा भनेको थिएन। पाप लाग्छ हामीहरूले त्यस्तो सोच्यौँ भने, है वैष्णवजी, तपाईँ त साक्षी हुनुहुन्छ। हामीले चाहिँ यो सोच्यौँ, 7 दिन पहिलासम्म जुन पार्टीका लागि भोट माग्यौँ, हात हल्लाइ हल्लाइ कमल कमल भन्दै कुद्यौँ, अनि आज टर्चलाइट कि लालटिन भन्दा त अलिक अप्ठ्यारो हुनुभयो। र अर्को कुरो चाहिँ सबभन्दा अप्ठ्यारो कुरो चाहिँ के थियो भने, एउटा लालटिन बोक्ने, एउटा टर्चलाइट बोक्ने, एउटा फुल बोक्ने, एउटा काँडाको फुल बोक्ने, धेरैजना हुँदा त अप्ठ्यारो भयो नि त। कमन एउटा मिनिमम डायलगका भित्रमा एउटा झन्डामा कुन झन्डामा चाहिँ सबै आउन सक्छन् भन्दा हामीले यसो हेर्दा अस्ति एमपी इलेक्सनमा त्यसरी सबै आइरहेको थियो। त्यो बीजेपी चाहिँ हामीले देख्यौँ यो सबभन्दा ठिक हो र सबैले बीजेपीलाई सपोर्ट गर्नु ठिक छ। क्यान्डिडेट हाम्रो पहाडकै हेभी वेट क्यान्डिडेट, मान्छे खोज्छ नि हेभी वेट चाहियो, हामीहरूको त डबल हेभी वेट पो छ नि त क्यान्डिडेट पनि, सबैले एक्लै पेलिदिन्छन् बुलडोजर जस्तै है। र त्यही भएर हामीहरू सबै बीजेपीका सिम्बलमा लड्दैछौँ। र बिचमा त म छँदैछु नि, पहाड बीजेपी अनि बिचमा त राजु विष्ट छँदैछ नि, मभन्दा गोर्खै हो। र यही बीजेपी पार्टीले चाहिँ हामीहरूका मुद्दालाई, हामीहरूका कुरालाई आजसम्म बोकिरहेको छ। मैले धेरैपल्ट पछि पनि यो कुराहरू राखेँ एमपी इलेक्सनमा पनि। हामीले जुन गोर्खा 1815 देखि राति सुतेका मान्छे, डिसेम्बरको महिना थियो 1815, बिहान उठ्दा त हामीहरू को हौँ को हौँ थाहा नै पाइएन। त्यहाँदेखि 200 सालभन्दा धेर भइसक्यो, आजसम्म हामीहरू खोजिरहेका छौँ हामीहरू चाहिँ कुन हौँ भन्ने। र कहिल्यै पनि आजसम्म हामीहरूले आफ्नो आइडेन्टिटी पाएकै छैन। र यो कुरा चाहिँ बीजेपीले धेरै सालदेखि कोसिस गरिरहेको छ र यो पालि मेनिफेस्टोमा पनि हालिदिएको छ।
र म आफ्नै आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई, उहाँहरूलाई धोका दिन त म आएको होइन नि। मलाई खाँचो पनि थिएन टिकटको, म त मणिपुरदेखि दिएन भन्दा पनि पाउँथेँ नि। तर यही चाहिँ म किन आएको भन्दा मेरा हजुरबुबा, हजुरआमा, मेरा ससुराली घर अनि सबै थोक यहीँ हुँदा चाहिँ अब मैले पनि सोचेँ मेरो आफ्नो जातिको लागि अहिले मैले केही गर्न पाउँछु भने त्यो मेरो लागि ठुलो गर्वको विषय हो। अलिक सक्षम छु, सामर्थ्य छ भने किन होइन र, त्यही सोचेर म पनि आएँ। र बीजेपीले यो पालि पनि स्पष्ट गरिदिएको छ कि जुन गोर्खाको आइडेन्टिटीको विषय हो त्यो विस्तारमा म खोलेर कुनै दिन त्यसका बारेमा पनि भनिदिन्छु। र गोर्खाको आइडेन्टिटीको विषयलाई चाहिँ म पर्मानेन्ट पोलिटिकल सोल्युसन दिन्छु भनेर स्पष्ट गरेको छ। र अर्को 11 जातिको जुन पेन्डिङ छ त्यो पनि काम म गराइदिन्छु भनेको छ। मैले पहाडमा कति कुदे, यता कुदे, उता कुदे, हामी सबैले के भाइ हामीलाई विकास अहिले चाहिँदैन, विकास त आइहाल्छ नि, यी दुईटा कुरा चाहिँ गराइदियो है भन्थे, त्यही होइन र? अनि भइहाल्यो नि, इलेक्सन त जितिहाल्यो नि त। त्यसो भने नि बीजेपीले भन्थ्यो यो दुइटै कुरो म गरिदिन्छु, अनि कसरी गराउने भन्ने म बिचमा छँदैछु। अब गराउन सकिनँ भने अर्का खेप मुख देखाउन पनि आउँदिनँ, पक्का वादा है। र विनय दाजु योपालि थाहा छ किन उठ्नुभयो इलेक्सनमा? एमपी त हारिहाल्यो, अब दिदीले डन्ठ्याउँछ। बा यो एमएलएमा चाहिँ कसो कसो मान्छे किनेर जसरी भए पनि जित्न पायो भने बा बाँचिन्छ कि भनेर पो त। तर म एउटा कुरो भन्न खोज्छु दाजु, अब तपाईँले लुक्ने दुलो खोज्दा भयो, तर यो पहाडमा त दुलो पनि भेट्नु हुँदैन, मान्छेले खेदी खेदी हान्छ। अब कुन पहाडमा कुन ठाउँमा दुलो खोज्नु, अब तपाईँले दुलो बनाउँदा थाल्दा भयो, त्यो बेला आइसक्यो। र अरू जुन चिया बगानको पर्जापट्टाको कुरा थियो र मिनिमम वेजेसको कुरा थियो, अघि दाजुले पनि त्यही कुरा रिपिट गर्नुभयो। यिनीहरूले त कहिले पनि दिँदैन नि, यिनीहरूले दिने भए अस्ति दिइहाल्थ्यो नि, ममता दिदीले दिइहाल्थ्यो नि। ऊ त जहिले पनि आउँदा चल्बो नै चल्बो नै यस्तै के भन्छ पनि म मजाले बुझ्दिनँ, बुझ्न चाहिँ। उसले चाहिँ यो सोचेकी चाहिँ यिनीहरूलाई केही नदिँदा ठिक छ, यिनीहरू गरिब भइराखे, दुखियारी भइहाल्यो भने भोट अलिअलि पैसा दिएर भोट किनिन्छ भनेर हामीलाई हेला गरेर हेपेको भयो। त्यही भएर हामीहरूको भोट चाहिँ हामीहरूले कहिल्यै पनि जति पैसा दिए पनि बेच्नु हुँदैन। अगर बेच्यौँ भने ती विनय दाजु र हामीहरूमा फेरि के फरक? तर एउटा भोटको पनि किमत छ, हो त्यो किमत हजुरहरूले बुझ्नु। अगर हामीहरूको दुःखका लागि हाम्रा विमल दाजु जङ्गल बस्न सक्छन् भने हामीहरू पनि नडरै एउटा भोट हाल्न त सकिन्छ नि, त्यति शक्ति हामीहरूमा छ नि। र यिनीहरूले केही पनि दिँदैन, यिनीहरूले हामीलाई खालि ठग्ने मात्रै हो। र यो दुइटै कुरा यसरी नै जुन वनवस्तुको पनि जमिनको कुरा, यो सबै कुराहरू यिनीहरूले त दिँदैन। त्यसका लागि कानुन बनाउनु पर्यो भने पनि कानुन बनाएर, संसददेखि कानुन बनाएर भए पनि यो कुरा म हजुरहरूका लागि जरुर गर्नेछु। यिनीहरूले त अस्ति मैले भने नि बोनस पनि खाए, त्यो 5% बोनस चोरी खाने गरिब मान्छेको यिनीहरूले कहाँबाट पर्जापट्टा दिन्छ र? चोराका खन्ती मात्रै त हुन् नि, पुरै कलकत्तादेखि लिएर यहाँसम्म नै। अनि डर पनि हामीलाई देखाउँछ, हामीहरूसँग कति शक्ति छ भन्ने त हामीलाई थाहा छ नि। जय गोर्खा, शक्ति त थाहा पाइहाल्यो। यसै हात उठाएर जय गोर्खा भन्यो भने पुलिस पनि गट्टटट्ट कुद्न थाल्छ। र अर्को जुन यो प्लान्टेसन एक्ट 1951 अङ्ग्रेज गइसके, आज पनि त्यही लागू छ। त्यसमा इम्प्रुभमेन्ट चाहियो, मिनिमम वेजेस चाहियो, जमिन चाहियो। 51देखि आजसम्म कसैले सोचेको छैन। बेला बेला त खुसी नै लाग्छ, सबै कुरा मेरै लागि राखेको त चाहिँ ठिकै छ है। अर्को जुन फोरेस्टको एक्ट 2006 सायद होइन, सबै प्रान्तमा लागू भयो, तर बङ्गालमा चाहिँ किन भएन? होइन, यो ममता दिदीको त जमिन होइन नि, हामीहरूकै बाउको जमिन पो त हो। हामीहरूको बाउको।
अनि हामीहरू चाहिँ बाहिर बस्ने। त्यसै भएर म भन्छु एनआरसी चाहिँ लागू हुनै पर्छ। एनआरसी लागू भएन भने ती बङ्गलादेशका सबै मुसल्ले चाहिँ यहाँ आउँछन्, यहाँ बस्छन्, अनि ती मिलेर हामीहरूलाई यहाँदेखि खेद्छन्। एनआरसी लागू भने हामीहरू ढुक्कै बस्दा हुन्छ। किन 1815 देखि हामीहरू त बिहान उज्यालो हुँदा त ब्रिटिस इन्डियामा आयौँ नि, जमिनसँगै आयौँ नि। हामीहरू त तार काट्दै छिरी छिरी आएको त मान्छे होइनौँ नि हामीहरू। त्यही भएर केही पनि नआत्तिनु। एनआरसी लागू भयो भने हामीहरू सबै पहाडवासी ज्यादा सुरक्षित हुनेछौँ। र यो कुरो चाहिँ हेर्नु, बीजेपीले पक्का गर्छ। किन भन्दा बङ्गलादेश खाली भएर सबै हामीहरूको यही एरियामा, सिलगढीमा, डुवर्समा, यता पहाडमा मान्छे दुलो खोज्दै छिर्दैछन्। त्यही भएर तिनीहरूलाई छिर्नु दिनु हुँदैन। अगर एनआरसी लागू भयो भने चाहिँ हामीहरू ज्यादा सुरक्षित हुनेछौँ। र अर्को कुरो, यहाँ मैले पहाडमा आउँदा धेरैवटा जाति जाति बाँटेको बोर्ड देखेँ। एउटा गुरुङको बोर्ड अरे, अनि अर्को छेत्री बाहुनको बोर्ड अरे, एउटा तामाङको बोर्ड अरे, 15-16वटा बोर्ड बनाइसकेछ। अनि यो चाहिँ प्रश्न चाहिँ ममता दिदीलाई पनि, विनय दाजुलाई पनि, एकैचोटि दुइटैलाई। सबै बोर्ड त देखेँ, ठिक छ, खुसी लाग्यो, पैसा पनि दिनु हुँदैछ, खाइदिनु पैसा पनि जति दिए पनि। तर म एउटै प्रश्न पुछ्न चाहन्छु, यो Banerjee board, Chatterjee board, Ghosh board यो चाहिँ कहिले बनाउने? हाम्रै मान्छेलाई मात्रै फाड्ने? अब हेर्नु त, यो सबै जे जे काम गर्दैछ नि जुन दिदीको सरकारले, हामीलाई फाड्ने काम त हो नि। हामीहरू जुन इकट्ठै जय गोर्खा भन्दा त सबै जाति आइहाल्यो नि, हामीलाई किन भोट चाहिएर? चाहिएन। तर पैसा अन्जेल चाहिँ आइरहेकोस्, खाइदिनु, त्यसमा पनि के दुःख नमान्नु। हजुर। र अर्को कुरो, धेरैवटा स्कोर्पियो गाडी देखेँ, कहाँबाट आयो भन्दा त ती डेभलपमेन्ट बोर्ड बनाएका जुन मान्छे छन्, पहिले हवाई चप्पल लगाएर कुद्थ्यो, अहिले त सबै स्कोर्पियो पो लिएर कुद्न थालेछ। अनि ट्राफिक जाम हुँदैन? ट्राफिक जाम त ती करप्सनका पैसाले पो भएको रहेछ त पहाडमा, नभए त शान्ति पो थियो त। यही 8 सालमा बढेको यो ट्राफिक चाहिँ। त्यही भएर पैसा खान दिनु हुँदैन यिनीहरूलाई। धेरै गाडी बढ्ने रहेछन्, ट्राफिक अझै बढ्ने रहेछ। र दुई तिनवटा हिसाब किताब अझै माग्नु छ, त्यो पनि विनय दाजुसँग। तर बिचरा उहाँ योपालि टिएमसीसँग पनि, टिएमसी पनि होइन अरे उनको चुनाव चिन्ह, अनि अर्को एउटा जीजीएम डुप्लिकेट थियो त्यो पनि होइन अरे, इन्डिपेन्डेन्ट के दियो, टर्च लाइट दियो, खोइ के दियो पनि चिन्ह पनि थाहा छैन। दाजु त राम्रै त राम्रै छन् नि। ल हाम्रा डबल हेभी वेट क्यान्डिडेट पनि आइपुग्नु भयो। होइन, म बेला बेला विनय दाजुलाई के पहिले त चिन्दिनँ थिएँ, अहिले फोटो देख्छु बेला बेला माया पनि लाग्छ, आफ्नै दाजु नै हुन् नि, तर अलिक गलत सङ्गतमा हिँड्दैछन् र बोझ। मैले आज पनि भने दाजु अझै पनि सम्भव छ, चुनाव आएकै छैन, आउनु हामीहरूसँगै मिल्नु, क्यान्डिडेट तपाईँले बनाइदिउँला नि है, त्यति पनि हामीहरूसँग हिम्मत छ नि। तर नियत चाहिँ साफ हुनुपर्छ। सबभन्दा कुरो दाजुले पनि भन्नु नि डिसिप्लिन, नियतै छैन भने त कसरी पनि जितिँदैन नि। र दाजुलाई म दुईटा कुरा सोध्न चाहन्छु, त्यसको पनि रिप्लाई कुनै दिन फुर्सदमा दिइदिनु होला। एउटा चाहिँ मसँग प्रुफ पनि छ है, 2016मा यही पहाड दार्जिलिङका लागि के भयो दाजु? होइन, बिचमा कुरा चाहिँ नगरौँ, म डिस्टर्ब पो हुन्छ त। 2016मा यही पहाडका लागि केन्द्र सरकारले 205 करोड यानि 205 करोड रुपियाँ सेङ्सन गर्यो पानीका लागि। अमृत स्किमको नाम थियो, 205 करोड रुपियाँ। त्यो 205 करोडमा 38 करोड रुपियाँ सेन्ट्रल गभर्मेन्ट सेङ्सन गरेर पनि दियो। त्यो 38 करोड रुपियाँ कहाँ गयो थाहा छैन कसैलाई, खाए सबै, त्यसले नै स्कोर्पियो किने। त्यो पैसा कहाँ गयो त्यसको हिसाब किताब चाहियो। अर्को कुरो, 2017 सेप्टेम्बरदेखि जीटीए को तपाईँ चेयरम्यान, कति पैसा आयो?
पैसाको के गर्नुभयो त्यसको हिसाब किताब चाहियो, रेजिस्टर चाहियो, नभए त म त कम्प्लेन गर्छु। यो हाम्रो पैसा लगेर तपाईले स्कोर्पियो किन्ने कि हामीहरूलाई पनि दिनु स्कोर्पियो सबैलाई? एक्लै एक्लै कहाँ पाइन्छ र? र यो दुईटै कुरामा पनि यस्ता अरू पनि छन्, कति छन्, अब खोताल्छु 19 तारिकसम्म अझै पनि खोताल्छु। जे जे तपाईहरुले फर्जीवाडा गर्नुभयो हो त सबैको हिसाब चाहिन्छ। म खोतली खोतली निकाल्छु, सीएजी ओडिट हुन्छ कि कुन ओडिट हुन्छ सबैलाई ल्याएर यही पहाडमा बसाएर ओडिट गराउँछु। म दिदीलाई पनि सोध्छु, तपाईहरुलाई थाहा छ एउटा कुरो, बंगालको करिब करिब टोटल वेस्ट बंगालको सालको बजेट थियो 80,000 करोड, प्रिसाइजली 85,000 करोड, 85,000 करोड है रोका साहब, त्यति नै हो नि, 85,000 करोड। अनि त्यसमा थाहा छ जुन संसदीय क्षेत्रबाट म उठे, मेरै क्षेत्र भन्नु होला नि, यो मेरो क्षेत्रले चाहिँ कति पैसा दिँदो रहेछ बङ्गाललाई भन्दा त 20,000 करोड पो रहेछ। यानि 25% टोटल बङ्गालको बजेट यो डुवर्स सिलिगुडी पहाडले दिन्छ। त्योभन्दा पनि अझै गजब सुन्नु, सिर्फ दार्जिलिङले मात्रै 12% टोटल बङ्गालको बजेटको पैसा निकालेर हर साल ब्याजको रूपमा दिन्छ, इन्कमको रूपमा। अनि बङ्गालले चाहिँ कति दिन्छ? 400 करोड रुपियाँ। भिख मागे जस्तै नि, मन्दिरमा बाहिर बसेको मान्छे हुन्छ नि, यसो गरेर थापेर 1-2 रुपियाँ हालिन्छ नि, त्यसरी। त्यो भिख त चाहिएन नि हामीहरूलाई। अगर बङ्गाल टोटल वेस्ट बङ्गालको 25% बजेटको पैसा रुपियाँ हामीहरूले आफ्ना मान्छेदेखि जेबदेखि निकाली निकाली ट्याक्सको रूपमा दिन्छौँ भने एटलिस्ट त्यसको आधा त पाउनु पर्यो नि। 10,000 करोड दिनु न सालमा, किन 400 करोड? त्यही भएर त हामीहरूले आफै टुरा जस्तो भए जस्तो खोज्छौँ त, सोच्छौँ त आज बङ्गालदेखि। बङ्गालले त हामीहरूलाई त टुरो, यो जातलाई त छुनै हुँदैन, त्यस्तो पो पारेर राखिदिरहेछ त। र यसको फैसला पनि हुनुपर्छ, नभएदेखि यस्तै अत्याचार, यस्तै हामीमाथि पीडा यो चलिरहेछ। यसलाई रोक्नका लागि चाहिँ हामीले केही न केही मार्ग हामीले निकाल्नुपर्छ र त्यो मार्ग के हुन सक्छ त्यसका लागि म पनि काम गर्दैछु, हामीहरूको अरू दाजुहरू पनि काम गर्नुहुँदैछ, त्यसका लागि हामीले जरुर केही न केही सोल्युसन निकाल्नेछौँ। र अरू दुईटा कुरा मैले अस्ति पनि गरेको थिएँ। एउटा यो पहाडमा हेर्नु, कुनै जमानामा एजुकेसन हब थियो, आज पनि छ, लोवर क्लासको पनि धेरै बाहिरका पनि मान्छेहरू पढ्न आइरहेको छन् यहाँनिर, तर हायर एजुकेसनको लागि चाहिँ राम्रो फेसिलिटी छैन। एउटा नर्थ बङ्गाल छ, त्यहाँ पनि हामीले भने जस्तो सब्जेक्ट लिन पाइँदैन। र हायर एजुकेसनमा पनि अगर राम्रो हामीले कुनै सेन्ट्रल युनिभर्सिटी अफ पहाडलाई दियौँ भने चाहिँ साउथ इस्ट एसियादेखि लिएर पुरै भारतदेखि लिएर सबैतिरका मान्छे आएर, किन भन्दा लोकेसन पनि राम्रो छ, मौसम पनि राम्रो छ, नेचुरल जग्गा हो, त्यसले चाहिँ हामीहरूको धेरै डेभलपमेन्ट हुनेछ। र हामीहरूको आज जति पनि यहाँ भाइहरू एटलिस्ट 60देखि 70% भाइहरू आज यहाँदेखि 10-12 गरेर घर छोडेर दूर बसेर पढाइ गर्नुपर्छ। र कति खर्च हुन्छ, खर्च कति बढ्छ, कति दुःख हुन्छ, त्यो उमेरमा आमा बाउ छोड्नु दुःख कस्तो हुन्छ भने त्यो मलाई पनि थाहा छ, किन भन्दा म पनि 14 सालको हुँदा आमा बाउ छोडेर दिल्ली गएको। र एउटा सेन्ट्रल युनिभर्सिटी चाहिँ यो पहाडमा पक्का आउँछ र म कोसिस गर्दैछु जल्दीभन्दा जल्दी सुरुवात चाहिँ मेरो कामको यहीबाट होस् भनेर त्यसका लागि म लागिरहेको छु। र अर्को यहाँ हस्पिटलको धेरै खाँचो छ, एउटा सिटी स्क्यान मसिन पनि छैन दार्जिलिङ जस्तो पहाडमा। दार्जिलिङ चाहिँ एउटा ब्रान्ड है, हामीहरू म 50 देशसम्म घुम्छु, अस्ट्रेलियादेखि लिएर उता अमेरिकासम्म, मिडल इस्टदेखि लिएर युरोप, जर्मनीहरू अनि सबैतिर घुमिसके। जहाँ पनि जाँदा चाय भन्दाखेरि कुन दार्जिलिङ टी भन्छन्, त्यत्रो ठुलो पपुलर ब्रान्ड पो त। त्यो ब्रान्डको किमत चाहिँ के हो भने मलाई थाहा छैन, म पनि कम्पनी एउटा कर्पोरेट वर्ल्डमा काम गरिरहेको, सबभन्दा ठुलो किमत चाहिँ यो ब्रान्डको हो दार्जिलिङको। तर हामीहरूका चोराका खन्तीहरूले बेचेर खाइसकेर पो। र त्यत्रो ठुलो ब्रान्ड दार्जिलिङ जस्तो जग्गा हामीहरूलाई गर्व हुन्छ, हामीहरू विदेशमा बस्ने हामीहरूको गोर्खालीहरू पनि गर्व गर्छन्, मेरो आमा जन्मेको ठाउँ चाहिँ के हो भन्दा दार्जिलिङ। र पुरै हिन्दुस्तानमा जति पनि 1.5 करोड गोर्खा बस्छ उसले पनि सोच्छ मेरो लास्टमा घर चाहिँ के हो भन्दा दार्जिलिङै हो भनेर। हामीहरूकै लागि त मक्का हो नि त मक्का। र यस्तो ठाउँमा पनि यो एउटा दार्जिलिङ जस्तो ब्रान्डेड जग्गामा पनि एउटा सिटी स्क्यान मसिन पनि छैन। हेर्नु त कति दुःखको कुरा हो। त्यो स्कोर्पियो नकिनेर बरु सिटी स्क्यान मसिन किनिदिनु नि। अब त स्कोर्पियो गाडी देख्दा पनि रिस पो उठ्न थाल्यो। ढुङ्गा चाहिँ हान्नु हुँदैन तर त्यस्तो कुरा सिकाउँदिन पनि, सिक्नु पनि हुँदैन। हामी त राम्रा मान्छे पो त, रामलाई मान्ने मान्छे, कृष्णलाई मान्ने मान्छे गलत काम गर्दा हाम्रो साँचो काम गरेरै जितेर देखाउँछौँ नि। र एउटा हस्पिटलको नि खाँचो छ, त्यसका लागि पनि म काम गर्दैछु। र हेर्नु हाम्रो ट्राफिकको बारेमा पनि म धेरै अध्ययन गर्दैछु। ट्राफिक पनि कसरी हामीहरू पहाडमा पनि सिलगढीमा पनि कम गर्न सकिन्छ र यो पहाड सिलगढी दुइटै मिलाएर हामीहरू कुनै स्मार्ट सिटीको भित्र पनि ल्याउन सकिन्छ कि। तल महानन्दी नदी यत्रो गन्दा छ, कतिहरू मान्छेहरू चाहे हामीहरूको बिहारीवासी भए अरूवासीहरू कति पूजाहरू गर्छन्, कति तीर्थस्थान मान्छन्। त त्यसको सफाइका अन्तर्गत पनि नमामि गङ्गे जुन स्किम छ केन्द्र सरकार, किनभने स्टेटले त के गर्ने होइन, हालेर तेल पनि सफाइ गर्न सक्छ। त्यस्तो धेरै कुरामा म अध्ययन गर्दैछु र सबै कुरा म गर्छु। हामीले हेर्नु आफ्नो जातिको आइडेन्टिटीको बारेमा पनि सोच्नुपर्छ, जुन 11 जाति छुटे उसका बारेमा पनि सोच्नुपर्छ र त्यसका अलावा विकासका बारेमा पनि सोच्नुपर्छ। यो ट्राफिकको समस्या, यो पानीको समस्या, अनि जति पनि यो चिटफन्डदेखि लिएर जुन करप्सन भइरहेछ, मान्छेले पैसा लुटेर खाइरहेका छन् र जति कमाएर हामीहरू यो बङ्गाललाई हामीहरू यो पहाडले दिन्छौँ त्यसको बदला हामीले केही पनि पाउँदैछैन। यो धेरै कुराहरू छ। तपाईँहरू नआत्तिनु, एज ए एमपी म जे जे पर्छ हो त्यो पनि गर्छु र उहाँलाई जिताउनुहोस्, हामीहरूको डबल हेभीवेट क्यान्डिडेट। किनभने अगर उहाँ जितेर यहीँ बसेर राख्नुभयो भने उहाँ त मान्छे अलिक थर्काउने खालको मान्छे हो नि त, बोल्दा पनि कलकत्ता पनि थर्किन्छ। दिल्लीमा त म थर्काउला तर कलकत्तामा थर्काउने एउटा मान्छे त आफ्नै चाहियो नि, आफ्नै जातिको मान्छे। र जिताउनुहोस्, उहाँको जिम्मेदारी म लिन्छु पक्का। र 19 तारिकसम्म अस्ति मैले मेरो इलेक्सनमा जति मेहनत गरेँ उसका लागि म पनि त्यति नै खटिदिन्छु। र यो पालि बीजेपी होइन गोर्खालीले जित्नेछ। र गोर्खालीले आजसम्म जे सोचो हो त सबै भएको छ, तर यो पालि पनि जरुर हुनेछ। तर डुप्लिकेट गोर्खालीले सोचेको चाहिँ हुँदैन है, ती दुला खोज्ने मान्छेले सोचेको चाहिँ केही पनि हुँदैन, ती चोराका खन्तीले सोचेको चाहिँ केही पनि हुँदैन। र अन्तमा यही भन्छु, उहाँ दाजुहरूलाई जिताउनुहोस्, कमलका फुलमा भोट दिनुहोस् र हजुरहरूका लागि जे पनि पर्छ, दुःख होस् सुख होस्। मलाई अब त अस्ति चुनाव भएर दिल्ली गएको बस्नै मन पो छोडेर, दिल्लीमा बस्नै मन पो लागेन त। बुढीलाई भने त नानी हेर्दै गरेँ म त टाटा बाई भन्दै फेरि हिँडिहालेँ। त्यति खुसी लाग्यो, मजा लाग्यो हजुरहरूको बिचमा। अनि म जल्दी घर पनि बनाउँछु यहीँनिर। र हजुरहरूलाई जे पनि पर्छ दाजु अनि म भएर अनि अरू पनि हामीहरू दुईटा मात्रै किन, सबै नेतै नेता, यहाँ त नेता खोज्नु मात्रै 200 जनाको नाम त एकैचोटि आइहाल्छ। अनि भाषण भनेर कसैले बोलाउनु 2 घन्टा फेरि कसैले माइकै छोड्दैन, नेताको त केही कमी छैन नि। र दाजु र म मिलेर जे पनि गर्न सक्छौँ हो त सबै कुरा गर्छौँ। र यति याद राख्नु, हजुरहरूलाई जुन पिर पर्यो यो पिर चाहिँ अब पर्दैन, यतिमा आश्वासन हजुरहरूलाई दिन सक्छु। बोलो भारत माता की।